प्रतीक्षा गरिरहेको थियो, आज पाएको छ। सयौं शहीद बेपत्ताको रगतले सिंचित भएको यो भूमिले पार्टीको सर्दै अध्यक्षलाई आज पाएको छ र आजको यो खबरदारी सभाका आकर्षक प्रमुख अतिथि सर्दै अध्यक्ष पुष्पकमल दाहाल कमरेड प्रचण्डलाई आफ्नो महत्त्वपूर्ण राजापुरवासीलाई आफ्नो महत्त्वपूर्ण सम्बोधन गरिदिनुको निम्ति म आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। बर्दिया जिल्लाको यो असाध्यै महत्त्वपूर्ण र संवेदनशील भूमि राजापुर नगरपालिका अन्तर्गत आयोजित यस विशेष समारोहका अध्यक्ष तथा राजापुर नगरपालिकाका मेयर तथा प्रमुख दिपेश थारू कमरेड राजेश, मसँगै केन्द्रीय टिममा आउनुभएका हाम्रो पार्टी केन्द्रका उपाध्यक्ष कमरेड पम्पा भूषाल, सचिव कमरेड चक्रपाणी खनाल बलदेव लगायत सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, प्रदेशका अध्यक्ष तथा प्रदेशका सबै सदस्य कमरेडहरू, यो भव्य सुन्दर र आकर्षक समारोहमा उपस्थित सम्पूर्ण महान शहीदहरूका आदरणीय परिवारजनहरू, बेपत्ता योद्धाका आदरणीय परिवारजनहरू, राजापुर र वरिपरिबाट उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला म हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान अन्तर्गत यस समारोहमा उपस्थित सम्पूर्ण जनसमुदायलाई पार्टी केन्द्रको तर्फबाट, मेरो तर्फबाट एकचोटि फेरि अभिवादन भन्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय, यहाँ स्वागत मन्तव्यको क्रममा नगरपालिकाका उपाध्यक्षले केही कुरा व्यवस्थित रूपमा राखिसक्नु भएको छ, यहाँका समस्याहरूको बारेमा, यहाँको आवश्यकताहरूको बारेमा र नगर प्रमुखको हैसियतले र यस पालिकाको प्रमुखको हैसियतले पनि दिपेश थारूले बडो सटिक रूपमा नै यस नगरपालिकामा भए गरेका कामहरू, केन्द्रले यस क्षेत्रमा गरेका कामहरू र यहाँका आवश्यकताको बारेमा पनि राखिसक्नु भएको छ। र भर्खरै पार्टी केन्द्रको तर्फबाट केन्द्रीय उपाध्यक्ष कमरेड पम्पा भूषालले पनि यसको भूमिका र महत्त्वको बारेमा राखिसक्नु भएको छ। म सबभन्दा पहिला ती सबै महान शहीदका परिवारजनप्रति र बेपत्ता योद्धाका परिवारजनप्रति सम्मान प्रकट गर्न चाहन्छु। आज बिहान मात्रै उहाँहरूले खुलेर आफ्ना समस्याहरू पार्टी केन्द्रका समक्ष राख्नु भएको छ र म ती महान शहीद र बेपत्ता योद्धाहरूप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। र म आज यस ऐतिहासिक अवसरमा र यो समारोहमा म बर्दिया जिल्लाका र थारू जनसमुदायका एउटा सर्वमान्य नेताको हैसियत बनाउनु भएका र मसँग पञ्चायत विरोधी आन्दोलनको बेलादेखि जनयुद्धका तयारीका प्रत्येक चरणमा सँगै काम गर्ने रामचरण चौधरी आरसी भनेर परिचित हुने हाम्रो सहयोद्धा कमरेडलाई पनि म श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। आरसी चौधरी साँच्चै नै थारू समुदायको एउटा त्यस्तो नेताको छवि उहाँले बनाउनु भएको थियो जसले थारू जनसमुदायको हक र अधिकारको निम्ति अविच्छिन्न दृढ अठोटका साथ उहाँ लडाईँमा त अगाडि बढ्नु भएकै थियो र नेपालका तमाम श्रमजीवी जनताको पनि उहाँ नेता हुनुहुन्थ्यो। उहाँ थारू, पहाडिया र सिँगै सर्वहारा वर्ग र श्रमजीवी जनताको नेताको छवि उहाँले बनाउनु भएको थियो र मैले बर्दिया जिल्लामा पञ्चायत विरोधी कालदेखि नै उहाँसँगै धेरै साथीहरूसँग, यहाँका धेरै जनसमुदायसँग सहकार्य गर्ने अवसर प्राप्त गरेको थिएँ र मलाई यस अर्थमा खुसी छ कि थारू समुदायको नेताको हैसियतले मैले उहाँलाई संविधान सभामा प्रतिनिधित्व गराउने मात्रै होइन, थारू समुदायको तर्फबाट माओवादीको पहिलो मन्त्री बनाउने अवसर पनि मैले प्राप्त गरेँ। छोटो समय भए पनि मन्त्रीका हैसियतले उहाँले यस क्षेत्रका जनताको विकास निर्माण र यस क्षेत्रका जनताको समस्या समाधानमा महत्त्वपूर्ण भूमिका खेल्नु भएको कुरा पनि म स्मरण गराउन चाहन्छु। चाहे त्यो कर्णालीको पुलको कुरा होस्, चाहे यस क्षेत्रमा सिँचाइको व्यवस्था गर्नको निम्ति पहल गर्ने कुरा होस्, या यस क्षेत्रमा थारू समुदायमा रहेको सिकल सेल एनिमिया जस्तो रोगका विरुद्ध सचेत गराउने कुरा होस्, उहाँले पार्टीलाई र नेतृत्वलाई जहिले पनि उहाँले सुझाव दिनुहुन्थ्यो, उहाँले सहयोग गर्नुहुन्थ्यो र त्यसैको परिणाम म लगायत अहिले यहाँ उपाध्यक्ष कमरेड पम्पा भूषाल सबैले नै यो पुल निर्माणमा आरसी चौधरी समेतको सहयोगमा या यहाँको सिँचाइ व्यवस्थापन गर्ने कुरामा पम्फाजी मन्त्री भएको बेलामा, ऊर्जा सिँचाइ मन्त्री भएको बेलामा जे जति परियोजनाहरू भए, मलाई लाग्छ दिपेश थारूले यो कुरा राम्रोसँग भनि नै सक्नुभयो। हामीले धेरै भन्नुपर्ने आवश्यकता रहेन। म यस अवसरमा एकचोटि फेरि रामचरण चौधरी सबै हामी सबैका अत्यन्त घनिष्ठ, अत्यन्त संवेदनशील सहयोद्धा, उहाँलाई म फेरि एकचोटि श्रद्धा व्यक्त गर्न चाहन्छु र मलाई खुसी छ अहिले फेरि बर्दियामा थुप्रै युवा नेताहरूको जन्म भएको छ र उहाँहरूले फेरि एकचोटि माओवादी पार्टीलाई बलियो बनाउन, यहाँका थारू जनसमुदाय लगायत जनताको हक हितका पक्षमा काम गर्न आफूलाई दृढताको साथ अगाडि ल्याउँदै हुनुहुन्छ। म ती सबै कमरेडहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। आज राजापुर नगरपालिकामा झन्डै एक दिनभरि हामी यो अभियान अन्तर्गत अन्यत्र जिल्लाभरि हामीले एक दिन दिएका छौँ, तर अब यो संयोग नै भनौँ, राजापुर एक्लै नगरपालिकाले दिनभरि समय पाएको छ र हाम्रो लागि र मेरो लागि पनि 11 वर्षपछि फेरि राजापुर आएर तपाईहरूको अगाडि केही कुरा राख्दै गर्दा, यहाँको विकास निर्माणको बारेमा तपाईहरूको अगाडि केही प्रतिबद्धता भन्दै गर्दा म खुसी पनि व्यक्त गर्न चाहन्छु। हाम्रो एउटा ऐतिहासिक क्षेत्र हो यो बर्दिया जिल्ला, आफै नेपाली जनक्रान्तिको अग्रणी, नेपाली जनयुद्धमा सबभन्दा बढी बेपत्ता, सबभन्दा धेरै शहीद भएको जिल्लाभित्र पर्छ र त्यो विश्व रेकर्डमा, विश्व इतिहासकै रेकर्डमा पनि दर्ज भएको छ बर्दिया जिल्ला। र बर्दिया जिल्लाको पनि थारू समुदायबाट जति धेरै बेपत्ता पारिएको छ त्यो रेकर्ड संयुक्त राष्ट्रसङ्घमा पनि राम्रोसँग दर्ज भएको छ। त्यहाँ आएर तपाईँहरूसँग 11 वर्षपछि फेरि सम्बोधन गर्न पाउँदा मलाई खुसी र गर्वको पनि महसुस भएको छ। आदरणीय जनसमुदाय, अहिले बिहानदेखि मैले पहिला तपाईहरूले यो पुल वारी जुन न्यानो स्वागत हाम्रो टिमलाई तपाईहरूले गर्नुभयो, त्यही मैले झल्को पाइहालेँ कि राजापुरमा एउटा नयाँ स्पिरिट युवाहरूमा पैदा भएको छ, यहाँका पार्टी कार्यकर्ताहरूमा पैदा भएको छ भन्ने कुराको झल्को तपाईहरूले बिहानै दिइ नै सक्नु भएको थियो। वडा कार्यालयको उद्घाटनको बेलामा तपाईहरूको प्रस्तुति र उपस्थितिले पनि एउटा सङ्केत राम्रै गरेको थियो र मैले त्यहाँबाट कभर हलको उद्घाटनसम्म आइपुग्दा बाटोघाटो जस्तो देखेँ, 11 वर्ष पहिलेको राजापुर र अहिले 11 वर्षपछिको राजापुरमा आकाश जमिनको फरक मैले आफ्नै आँखाले देख्ने अवसर प्राप्त भयो। धेरै बाटोहरू पिच भएका रहेछन्। मैले दिपेश थारूलाई, मेयरलाई भने यो त धेरै प्रगति भएको रहेछ। अनि उहाँले थुप्रै कुरा बताउनु भयो यस क्षेत्रमा भएका विकास निर्माणका कामहरू र उहाँले आफैले बल गरेको कृषि उत्पादन वृद्धिका लागि, रोजगारी सृष्टिका लागि, सिँचाइ व्यवस्थापनका लागि, खेलकुद व्यवस्थापनका लागि, शिक्षामा गरिब किसानका छोराछोरीहरूलाई विशेष सहुलियत दिनका लागि तपाईहरूले उहाँले जे बताउनुभयो, उहाँले धेरै काम गर्ने जमर्को गरेको कुराको जानकारी पनि मलाई भयो। र यो सभामा आउँदा तपाईहरूको यो विशाल उपस्थिति, यो भन्ने हो भने मुख्यतः राजापुर नगरपालिकाकै उपस्थिति होला भन्ने मलाई लाग्छ। केही गेरुवा पालिकाका गाउँपालिकाका जनता पनि पक्कै तपाईँहरू यहाँ हुनुहुन्छ, वरिपरिबाट त प्रतिनिधित्व भएको होला, तर मुख्य हिस्सा राजापुरकै छ भन्ने मलाई लाग्छ। तपाईँहरूको उपस्थितिले पनि देखाएको छ कि राजापुरको जनता एउटा नयाँ स्पिरिटको साथ फेरि एकचोटि माओवादी पार्टीमा केन्द्रित हुने, विकास निर्माणका काममा केन्द्रित हुने, हिजोका सबै सामाजिक विभेद, अन्याय अत्याचारको अन्त्य गरेर अगाडि बढ्ने सङ्कल्प यहाँको नेतृत्व जनप्रतिनिधिले, यहाँका पार्टीका नेता कार्यकर्ताहरू र तपाईँ जनताले पनि लिनुभएको छ भन्ने कुरा हामीले महसुस गर्यौँ। तपाईँहरूको यो प्रयास, तपाईँहरूको यो स्पिरिट, तपाईँहरूको यो मनोबल, तपाईँहरूको अनुशासन म लगायत हाम्रो नेतृत्वको टिमलाई पनि एउटा ऊर्जा बनेको छ, एउटा नयाँ प्रेरणा बनेको छ। तपाईँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरू सबैलाई म पार्टीको तर्फबाट हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। यति भनिसकेपछि यहाँ पहिला कस्तो थियो र अहिले कस्तो छ भनेर मैले धेरै भनिराख्नु परेन। यहाँ पूर्ववक्ता साथीहरूले अझ मुख्यतः मेयरले नै यहाँ पहिला कस्तो थियो र अहिले के छ, माओवादी आन्दोलन अगाडि के थियो र माओवादी आन्दोलनपछि के भएको छ भन्ने कुरा सठिक ढङ्गले राखि नै सक्नु भएको छ। मेरो उहाँको त्यो विश्लेषणप्रति मेरो पुरै समर्थन छ र यथार्थ त्यही नै हो। मैले जनयुद्धको तयारीको बेलादेखि पञ्चायती निरङ्कुशता र तानाशाहीका विरुद्ध आन्दोलनका बेलामा भूमिगत रूपमा म यस क्षेत्रमा पटक पटक खास गरी आरसी चौधरीको सहयोगमा म आउने गरेको थिएँ। पञ्चायत विरोधी आन्दोलनको बेलामा 43, 44, 45 सालतिर अनि पहिलोचोटि हामीले लडाकु दल र स्वयंसेवक दल बनाउने काम बर्दिया जिल्लाबाटै सुरु गरिएको थियो। यहाँका थारू युवा युवतीहरूले नै सबभन्दा पहिला जनमुक्ति सेना बन्ने अभ्यास सुरु गरेका थिए र मैले त्यो प्रक्रियामा निरन्तर अनुगमन गर्ने र बर्दिया जिल्ला र थारूको मनोभावनालाई बुझ्ने, थारू जनताको पीडा र समस्यालाई बुझ्ने अवसर मैले त्यति बेलै पञ्चायत विरोधी आन्दोलनको बेलामा नै पाएको हो। र थुप्रै बैठकहरू हामीले थारू समुदायको बीचमा नै सम्पन्न गरेका थियौँ जनयुद्धको तयारीको बेलामा पनि र जनयुद्धको उठानपछि हामीले जसरी क्रान्तिलाई अगाडि बढाउने नीति योजना कार्यक्रम बनायौँ, त्यसमा इमान्दारिता साथ कोही लाग्यो भने त्यसको अग्रणी चाहिँ तपाईँ बाँके, बर्दिया, कैलाली, कञ्चनपुरका थारू समुदायहरू नै लाग्नुभयो। यहाँ बस्ने पहाडिया पनि, खस आर्य पनि, मजदुर किसानहरू नै लाग्नुभयो। र म आज तपाईँहरूको यो सभामा म त्यसलाई स्मरण मात्रै गर्न चाहन्छु, ती दिनहरू जसले हामीलाई जनयुद्धतिर डोर्यायो, जसले नेपालको इतिहासमा असाधारण ठुलो विद्रोहलाई जन्म दियो, जसमा यो देशका सबै उत्पीडित वर्ग, मजदुर किसान, सबै उत्पीडित महिलाहरू, ती सबै जात जाति क्षेत्रका उत्पीडित महिलाहरूलाई विद्रोहमा अगाडि बढ्न, चुल्हा चौकाबाट बाहिर निक्लेर क्रान्तिमा बन्दुक बोकेर सामन्ती निरङ्कुश तन्त्रका विरुद्ध, जमिनदारी प्रथाका विरुद्ध, अघि यहाँ भनिया जस्तै हामीलाई दास दासी व्यवहार गर्ने हिजोका राजा महाराजाहरूका विरुद्ध हातमा बन्दुक बोकेर चाहिँ झन्डा बोकेर अगाडि बढ्ने महिलाहरूको जत्था यहीँबाट तयार भएको थियो। म तपाईँहरू सबैलाई यस सन्दर्भमा ऐतिहासिक रूपले अभिवादन भन्न चाहन्छु, सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको त्यो पहलले आज साँच्चै नै सामन्ती निरङ्कुश तन्त्र चाहिँ पराजित भएको छ, जनता विजयी भएका छन्। संवैधानिक रूपले नेपाली जनता पहिलोचोटि सार्वभौम सत्ता सम्पन्न भएका छौँ। तपाईँ हामी सबै दलितहरू, आदिवासी जनजातिहरू, थारूहरू सबै नै यस पटक संविधानमा पहिलो पटक, यस पटक भनेको पहिलो पटक, यो भन्दा पहिला वंशको आधारमा जन्मने बित्तिकै राजा हुने, जतिसुकै मूर्ख भए पनि, जतिसुकै अपराधी भए पनि त्यो सिस्टम थियो र संविधान घोषणा गर्ने बेलामा सम्पूर्ण देशको सार्वभौम सत्ता र अधिकार राजामा निहित हुन्थ्यो। संविधानको घोषणा राजाको मर्जी अनुसार हुन्थ्यो र त्यसलाई संशोधनको अधिकार राजालाई नै हुन्थ्यो। त्यो तानाशाही, त्यो निरङ्कुश तन्त्र, त्यो वंशवादी सामन्ती सिस्टमलाई अन्त्य गर्नको लागि र जनता नै सार्वभौम सत्ता सम्पन्न छन्, जनता नै देशका मालिक हुन् र जनताको इच्छा अनुसार, जनताको आन्दोलन र जनताको चाहना अनुसार संविधान घोषणा हुनुपर्छ भनेर पहिलोचोटि नेपालको इतिहासमा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले आफ्ना निर्वाचित प्रतिनिधि मार्फत यो संविधान लेखेर घोषणा गरेका छौँ भनेर पहिलो पटक 240 वर्ष पछि आधुनिक नेपालमा संविधान सभाबाट संविधान घोषणा गर्दा भयो र तपाईँ हामी सबै सार्वभौम नेपाली भयौँ। हामी यो देशका फैसलाकर्ता, हामी यो देशका भाग्य निर्माता भयौँ। यद्यपि त्यो अझै पनि राम्रोसँग कार्यान्वयन हुन त अझै बाँकी छ, तर संविधान र लोकतान्त्रिक मूल्यका हिसाबले यो एउटा युगान्तकारी परिवर्तन भएको हो। र यसले अघि हाम्रो पम्फाजीले भने जस्तै महिलाहरूलाई चुला चौकाबाट बाहिर मात्रै निकालेन, बन्दुक बोकेर निरङ्कुश तन्त्रका विरुद्ध लड्ने महान योद्धा बनायो। जुना चौधरीको नाम आयो पहिलो शहीद यस क्षेत्रको। यस्ता वीर वीराङ्गना जन्मायो मात्रै होइन, अहिले संविधान बनेपछि हाम्रै कारणले मान्छे जोसुकै होस्, हाम्रै कारणले महिला राष्ट्रपति बन्ने, हाम्रै कारणले र हाम्रै महिला सभामुख बन्ने, हाम्रै कारण र हाम्रै कमान्डर उपराष्ट्रपति बन्ने, हाम्रै कारणले प्रधान न्यायाधीश पनि महिला बन्ने र अनि केन्द्र र चाहिँ विभिन्न स्थानीय तहमा ठुलो सङ्ख्यामा महिलाहरूको प्रतिनिधित्व हुने अवस्था बन्यो। त्यसै गरी अन्य थुप्रै मौलिक अधिकारका कुराहरू पनि भए। यो ठुलो कुरा हामीले रगत दिएर साटेको हो। आदरणीय जनसमुदाय, राजापुरमा पहिला कस्तो सिस्टम थियो र अहिले कस्तो सिस्टम छ, यसको सबभन्दा ठुलो प्रमाण अहिले यहाँ थारू मेयर, थुप्रै हिजो मेयरहरू, सांसदहरू, संविधान सभाका सदस्यहरू थारू नै भएकोबाट पनि हाम्रो क्रान्तिको परिणाम, हाम्रो क्रान्तिको उपलब्धि के थियो भन्ने कुरा प्रष्ट भयो। अहिले पनि बर्दिया जिल्लामा या थारू जनसमुदायमा माओवादीप्रति आकर्षण छ, तर म तपाईहरुको अगाडि बडो गम्भीरताको साथ र इमान्दारीका साथ भन्न चाहन्छु, बीचमा हामीले केही न केही कमजोरी गर्यौं। पार्टी अलिअलि आफ्नो उद्देश्यबाट, आफ्नो एजेन्डाबाट अलिकति भड्किएकै हो, थोरै चिप्लिएकै हो। त्यसले गर्दा हाम्रा शहीद परिवार र बेपत्ता योद्धा परिवारका मनमा निकै चिसो पसेको अनुभूति हामीलाई भयो। हामीले हाम्रो वर्ग, हाम्रो एजेन्डा, हाम्रो समुदाय, हाम्रो आत्मसम्मानका कुरालाई जुन गहिराईको साथ जनयुद्धको बेलामा र शान्ति प्रक्रियामा आउँदा हामीले लिएका थियौँ, पछि त्यो बिस्तारै खुकुलो हुँदै गएको हाम्रो सम्बन्ध, त्यसले गर्दा फेरि एकचोटि माओवादी पार्टीप्रति जनताका मनमा चिसो पस्न थालेको हामीले महसुस गर्यौँ। अघि यहाँ भनिए जस्तै कहीँ न कहीँ हामीले यो कमजोरी महसुस गर्नुपर्छ भनेर हामीले सोच्यौँ र म तेस्रोचोटि प्रधानमन्त्री हुँदा एउटा सङ्कल्प मैले प्रधानमन्त्रीका हैसियतले र पार्टी अध्यक्षको पनि हैसियतले मैले एउटा सङ्कल्प, एउटा प्रतिबद्धता गरेको थिएँ। ती महान शहीदहरू, त्यतिका धेरै बेपत्ता योद्धाहरू, तिनको रगत पसिना, हाम्रा ती हजारौँ घाइते अपाङ्गहरू, हाम्रा ती लाखौँ जनता जसले यो परिवर्तनको लागि रगत पसिना बगाए, तिनीहरूको हितबाट अलिकति पनि विचलित हुनु हाम्रो लागि दुर्भाग्यपूर्ण हुन्छ।
भन्ने महसुस गरेर नै मैले एउटा संकल्प लिएको थिएँ। अब भ्रष्टाचारका विरुद्ध एउटा नयाँ लडाईँ छेड्नुपर्छ, सुशासनका पक्षमा एउटा नयाँ लडाईँ छेडेर नेपाली जनताको निम्ति हामीले फेरि आफ्नो औचित्य सिद्ध गर्नुपर्छ भन्ने संकल्प। समाजमा रहेको विभेद अझै पनि सकिएको छैन। त्यो विभेद र अपमानको सम्पूर्ण रूपले अन्त्य गर्नको लागि सामाजिक न्यायको लडाईँ हामीले लड्नै पर्छ भन्ने संकल्प पनि पार्टीले गर्यो, मैले गरेँ। अनि आर्थिक सङ्कटबाट यो देशलाई मुक्त गर्नको लागि पनि हामीले नयाँ आर्थिक क्रान्तिको योजनातिर देशलाई लिएर जानुपर्छ भन्ने संकल्प पनि गरियो। मैले अहिले लामो व्याख्या गर्नु छैन, तपाईहरूले देख्नु भएको छ। म 18 महिना पछिल्लोचोटि प्रधानमन्त्री हुँदा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक सुधारका पक्षमा केही ऐतिहासिक कामहरू भए। के राजनैतिक नेता, के ठुल्ठुला कर्मचारीहरू, के भूमाफियाहरू, के दलालहरू, के बिचौलियाहरू, सबैमाथि जो दोषी छन् उनमाथि कारवाहीको प्रक्रिया अगाडि बढेको थियो र त्यसले आम जनतामा फेरि एकचोटि माओवादी पार्टीप्रति र माओवादी नेतृत्वप्रति धेर थोर आशा फेरि जगायो, केही भरोसा अब केही हुन्छ कि भन्ने आशा जगायो। तर हामीले गरेका ती कामहरूले यो देशका दलाल पुँजीपतिहरू, ठुला ठुला रातारात करोडौँ र अरबौँ कमाउन पल्केकाहरू, ती सबै बिचौलियाहरू जसले कमिसनका नाममा अरबौँ जनताको सम्पत्ति लुट्ने गर्छन् तिनीहरू र ती भूमाफियाहरू जो जनताको जमिन व्यक्तिको नाममा बनाएर करोडौँ र अरबौँ कमाउन पल्केका भूमाफिया भनिन्छ तिनीहरू र अनि त्यस्ता भ्रष्ट कर्मचारीहरू जसले भ्रष्टाचार गरेर नै अकुत सम्पत्ति कमाउने गर्छन् ती सबै हामीसँग रिसाए। माओवादी केन्द्र र यो प्रचण्ड अझै केही समय प्रधानमन्त्री रहिराख्ने भयो भने त हाम्रो त बर्बादै हुने भयो, हाम्रो भविष्य त अन्धकार हुने भयो भन्ने ठानेपछि निकै ठुलो जालझेल र षड्यन्त्र गरेर उनीहरूले कथित संख्याको बलमा हामीलाई सरकार बाहिर जान बाध्य पारे। आदरणीय जनसमुदाय, तपाईँहरूले यो कुरा धेर थोर बुझिराख्नु भएको होला भन्ने ठान्छु मैले। र यो सरकार बनेको संवैधानिक पनि छैन, संविधान अनुसार पनि छैन, लोकतान्त्रिक मूल्य अनुसार पनि छैन र यो पारदर्शी पनि छैन। यो जालझेल गरेर रातको अँध्यारोमा आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन बिचौलिया र दलालहरूको इसारामा बनेको सरकार भएको हुनाले यो सरकारले जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्ने कुरा थिएन र गरेको छैन। अहिले तपाईँ हामीले देखेका छौँ दिन प्रतिदिन सरकार जनविरोधी हो, भ्रष्टाचारी हो भन्ने प्रमाणित भएको छ। राम्रो काम गर्नेहरूलाई उनले दमन गरेको गरेछ, अपमान गरेको गरेछ, भ्रष्टहरूलाई बचाउनको लागि नाङ्गै तिनीहरूको पक्ष पोषण गरेकै छ। मैले अहिले धेरै कुरा भन्नु छैन। तपाईँहरूले अहिले देख्नु भएको छ शिक्षकहरू आन्दोलनमा छन्। हजारौं र लाखौं शिक्षकहरू आफ्नो जायज माग लिएर आन्दोलित छन्। उनीहरूको धेरै भनाइ छैन। हामी सबैले बुझ्नुपर्छ शिक्षकहरूको धेरै केही नयाँ र पुरा गर्न नसकिने माग उनीहरूले गरेका छैन। हिजो सरकारसँग भएको सम्झौता सहमति अनुसारको ऐन बनाइदेऊ भन्ने बाहेक उनीहरूको कुनै ठुलो माग छैन। हिजो सरकारले गरेको सहमति हो। तपाईहरूलाई थाहा छ, म प्रधानमन्त्री भएको बेलामा शिक्षकहरू आन्दोलित भएका थिए। झन्डै 1 लाख शिक्षकहरू काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म आन्दोलित र उत्तेजित भएको बेलामा मैले उनीहरूका जायज माग पुरा गर्नुपर्छ भनेर, यद्यपि त्यति बेला म विदेश भ्रमणमा थिएँ, सायद अमेरिकातिर, अनि मैले उहीँबाट कार्यवाहकलाई फोन गरेर तपाईँ शिक्षकहरूका जायज माग पुरा गरिदिनुपर्छ, सम्झौता गर्नुहोस् भनेपछि सम्झौता भएको थियो र त्यही सम्झौता अनुसार अहिले शिक्षकहरूले आफ्नो माग पुरा गर्नुपर्छ भनेर आन्दोलित छन्। सरकारले म प्रधानमन्त्रीबाट हटेपछि, म प्रधानमन्त्री हुँदा त्यही सम्झौता अनुसार नै मैले विद्यालय शिक्षा विधेयक भनेर सदनमा दर्ता गराएको छु। त्यही विधेयकमाथि अहिले उपसमितिमा छलफल भइराखेको छ।
त्यसलाई छिटोभन्दा छिटो टुङ्ग्याएर अधिवेशन बोलाएर पास गरिदियो भने सजिलै शिक्षक आन्दोलनको अन्त्य हुन्छ, विद्यालय सुचारू हुन्छन्, समस्याको समाधान हुन्छ। तर यो सरकार शिक्षकहरूका जायज माग र हिजो सरकारले गरेको सहमति कार्यान्वयन गर्नुको सट्टा शिक्षकहरूलाई अपमानित गर्ने, गाली गर्ने र उनीहरूलाई उत्तेजित पार्ने काम त गरेकै थियो विगतदेखि, तपाईहरूले सुनिराख्नु भएको छ। अहिले त हिजो त तपाईँको चाहिँ ठुलो मुठभेड भएर शिक्षकहरूमाथि निकै चर्को दमन गराइयो, जबरजस्ती प्रहरीलाई शिक्षकहरूमाथि आक्रमण गर्न लगाइयो, शिक्षकहरूलाई उत्तेजित बनाइयो र एउटा मुठभेडको स्थितितिर लगियो। हिजो मात्रै म यता आउनु अगाडि मैले प्रतिपक्षमा रहेका सबै दलका नेताहरूसँग छलफल गरेँ। मैले एकीकृत समाजवादीका नेता माधव नेपाल अनि राष्ट्रिय स्वतन्त्र पार्टीका अहिलेका कार्यवाहक बीपी अर्याल अनि प्रभु शाह, चित्रबहादुर केसी लगायतका नेताहरूसँग सम्पर्क गरेर हाम्रो प्रमुख सचेतकलाई सबैलाई बोलाएर सदनमा एउटा विशेष प्रस्ताव पेश गर्नुपर्छ र शिक्षकका माग पुरा गराउन हामीले नै विशेष पहल गर्नुपर्छ भनेको थिएँ र त्यस्तो बैठक भयो र आज विशेष प्रस्ताव दर्ता गर्ने अन्तिम तयारी भएको थियो। सायद मलाई लाग्छ त्यो दर्ता भइसक्यो होला। अब आम शिक्षकहरूलाई ठुलो राहत, कम्तीमा पनि सदनमा भएका प्रतिपक्षहरूले एउटा प्रस्ताव मार्फत शिक्षकहरूका पक्षमा उनीहरूका जायज माग पुरा गराउन पहल गरिएको छ र त्यो हाम्रो जिम्मेवारी थियो। मेरो त अझ नैतिक रूपले पनि मेरै पालामा सम्झौता भएको हुनाले त्यो सम्झौता कार्यान्वयन गर्न शिक्षकहरूको पक्षमा उभिनु हाम्रो नैतिक राजनीतिक जिम्मेवारी थियो, हामी उभिराखेकै छौँ। त्यसै गरी लघुवित्त पीडितहरूको समस्या, अहिले पनि लघुवित्त पीडितहरू आन्दोलनमा छन्, सडकमा छन्, सहकारी पीडितहरू आन्दोलनमा छन्, सडकमा छन्, पार्टीहरू पनि प्राय सबै विरोधमा छन्, आन्दोलनमा छन्। सरकार भने मानव केही नै भएको छैन भने जस्तो गरी कानमा तेल हालेर बसेको स्थिति छ। यो स्थितिमा आदरणीय जनसमुदाय, म तपाईँहरूको अगाडि बर्दिया जिल्लाको यो राजापुरमा यो सभामा तपाईँहरूको अगाडि मैले अपिल गर्दैछु, यहाँ आउने निर्वाचनसम्म जाँदा या त्यसभन्दा अगाडि पनि बर्दिया एकचोटि फेरि जाग्नुपर्छ। म तपाईँहरूसँग अपिल गर्न चाहन्छु। म बर्दिया जिल्लाका सबै नेता साथीहरू, कार्यकर्ताहरूलाई विशेष रूपले आग्रह गर्न चाहन्छु, तपाईँहरूले स्वार्थ केन्द्रित गतिविधि गर्न बन्द गर्नुहोस्। पार्टी क्रान्ति र आन्दोलनका लागि, समाजवादको तयारीका लागि एकचोटि फेरि हिजोको जनक्रान्तिको स्पिरिटलाई पुनर्स्थापित गर्ने प्रयास गर्नुहोस्। तपाईँहरू अनावश्यक एकअर्काको खुट्टा तान्ने संस्कारलाई परित्याग गर्ने सङ्कल्प गर्नुहोस्। म तपाईँहरूलाई विशेष रूपले अपिल पनि गर्न चाहन्छु, निर्देशित पनि गर्न चाहन्छु। तपाईँहरू शहीद परिवार र बेपत्ता योद्धाका परिवारका आवाजहरूलाई केन्द्रबिन्दुमा राख्नुहोस्। थारू जनसमुदाय र यहाँका मजदुर किसानका हितलाई केन्द्रबिन्दुमा राख्नुहोस्। विकास निर्माण र सुशासनलाई केन्द्रबिन्दुमा राख्नुहोस्। बर्दिया हाम्रो आधार इलाका हो, तराईमा बर्दिया नै हाम्रो अग्रणी जिल्ला हो र यहाँ ठुलो बाहुल्यमा रहेका थारू समुदाय नै हाम्रो क्रान्तिको एउटा बलियो किल्ला जस्तो हो। तर आज यो किन छिन्न भिन्न जस्तो भयो, यसको आत्मसमीक्षा गर्न पनि म यहाँका नेताहरूलाई पहिला आफ्नै अनुहार ऐनामा हेर्न म अपिल गर्न चाहन्छु। मैले तपाईँहरूलाई यसो भन्दै गर्दा, यहाँका नेता कार्यकर्ताहरूलाई मैले यो निर्देशन गर्दै गर्दा मैले तपाईँहरूलाई कुनै उपदेश दिँदै छैन। यहाँ बिग्रेको पार्टी बिग्रिएको हो, जनता बिग्रेको होइन। थारू समुदाय यहाँका मजदुर किसान बिग्रेको होइन, पार्टी बिग्रेकै हो, नेताहरू बिग्रेकै हो। मैले तपाईँहरूलाई यो कुरा किन यो सभामा भन्दैछु भने तपाईँ हामी सच्चिनै पर्छ। तपाईँ हामी जनताप्रति फेरि एकचोटि जिम्मेवार र इमान्दार भएर आपसी छलफल बहसबाट एकता पैदा गर्नै पर्छ पार्टीभित्र, अर्को कुनै उपाय छैन।
तपाईहरुले त्यसो गर्ने संकल्प गर्नुभयो भने नसकिने कुरा छैन। म तपाईहरुलाई मेरो आफ्नै उदाहरण दिने गरेको छु। मैले पछिल्लो प्रधानमन्त्री कालमा सुशासन, सामाजिक न्याय र आर्थिक विकासको पक्षमा एउटा नयाँ लडाईँ छेडेकै हो। यो लडाईँ छेडेको मैले आफैले पनि केही गल्ती गरेँ भन्ने महसुस भएपछि नै एउटा नयाँ संकल्प गरेर मैले अठोट गरेर यो देशमा एउटा नयाँ क्रान्ति, समाजवादको निम्ति एउटा नयाँ शान्तिपूर्ण क्रान्तिको नेतृत्व गर्नै पर्छ, नत्र ती हजारौं शहीदहरूको सपना लथालिङ्ग हुन सक्छ भन्ने बुझेर नै आफैलाई बदल्ने संकल्प गरे र सुशासनका पक्षमा लडाईँ छेडिएको त्यत्तिकै छेडिएको होइन। आज माओवादी हुँदा झन्डै झन्डै नुन खाएको कुखुरा जस्ता हुने बेला हुन लाग्थ्यो। मलाई अहिले खुसी छ, गर्व छ। अब अहिले त चोक चोकमा, चिया पसलमा हाम्रा माओवादी नेता कार्यकर्ता गर्वका साथ हामी माओवादी, हामी भ्रष्टाचार विरोधी, हामी सामाजिक न्यायका पक्षपाती, हामी आर्थिक विकासका पक्षपाती भनेर बहस गर्न सक्ने हाम्रा साथीहरू हुनुभएको छ। मलाई खुसी छ, मलाई गर्व छ। म बर्दिया जिल्लाका तमाम नेताहरूलाई पनि कमसेकम तपाईहरुले मलाई नेता मान्नुहुन्छ। हिजो जनयुद्धको तयारीमा तपाईहरुले मलाई नेता मान्नुभयो, आफ्नो घर टोलमा मलाई सुरक्षित राख्नुभयो। ठुल्ठुला र खतरनाक कामहरू हामीले यहीँ बसेर गऱ्यौँ। हामी पछि संविधान बनाउने बेलासम्म पनि एक ढङ्गले गयौँ। अहिले पनि तपाईहरुले मलाई नेता मानिराख्नु भएको छ। मान्नुहुन्छ भने मेरो अपिल छ, एकचोटि प्रचण्ड 70 वर्ष कटेर पनि देशभरि बिहानदेखि बेलुकासम्म जनताको निम्ति मरिमेट्न सक्छ भने सबैलाई समेटेर फेरि माओवादीलाई एकताबद्ध। तपाईहरुलाई यो पनि म भन्न चाहन्छु, माओवादी धाराहरू अस्ति मात्रै मेरो नेकपाका नेता विप्लवसँग गहिरो कुरा भएको छ र हामी एकतामा जानुको विकल्प छैन भन्ने एउटा नयाँ समझदारी बन्दैछ। अरू माओवादी धाराका पार्टीहरूलाई पनि एकताबद्ध गर्ने हामी प्रयास गरिराखेका छौँ भने हामी स्वयं माओवादीहरू जो एउटै पार्टीमा छौँ माओवादी केन्द्रमा, हामी किन एकअर्काको खुट्टा तान्ने र एकले अर्कालाई हराउने र पछार्ने गर्न खोजेका छौँ? हामी आफै एकचोटि आत्मसमीक्षा गर्न जरुरी छ। आदरणीय जनसमुदाय, तपाईहरुले पनि आज मलाई एउटा अनौठो के लाग्यो बर्दियामा, हाम्रो यो राजापुरको मेयरले मलाई आउँदै गर्दा भन्नुभयो, शहीद बेपत्ता त यहाँ धेरै परिवार छन्, उहाँहरूका पीडा छन्, उहाँहरूलाई अध्यक्षलाई भेटेको बेलामा धेरै कुरा खुलेर भन्न मन छ होला। हामी बर्दियाका नेता, म मेयर बस्यो भने हामीलाई देखेपछि मनमा लागेको कुरा भन्न उहाँलाई अलिकति अप्ठ्यारो हुन्छ होला। हामी बस्दैनौँ, तपाईँहरू मात्रै बस्नुहोस् भन्नुभयो। पहिला त मैले के भने होला जस्तो पनि लागेको थियो, तर पछि शहीद र बेपत्ता परिवारको कुरा सुन्दै जाँदा साँच्चै उहाँहरूको पीडा हामीसँग खुलेर भन्ने वातावरण बन्यो। हामीले पनि उहाँहरूबाट धेरै सिक्ने मौका पायौँ। र म साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि शहीद बेपत्ता योद्धाका परिवारसँग नियमित रूपमा भेटघाट गर्नुहोस्, उहाँहरूका कुरा सुन्नुहोस्, उहाँहरूका पीडा सुन्नुहोस्। त्यसले तपाईँ हामीलाई रूपान्तरण गर्न मद्दत गर्छ, हाम्रा आफ्ना कमजोरी थाहा पाउन त्यसले मद्दत गर्छ, हामी बिग्रेका रहेछौँ भन्ने थाहा पाउन शहीद बेपत्ता परिवारहरूका आँसु, उनीहरूका पीडा सुन्दै जाँदा हामी त बिग्रेका रहेछौँ भन्ने थाहा पाउने त हामीले अहिले थाहा पाएको छैनौँ, हामी बिग्रेका छैनौँ जस्तो लाग्छ, हामी त आफ्नो राम्रै गरेका छौँ भने जस्तो लाग्छ, तर जनताको नजरमा हामी त्यस्ता थिएनौँ। अहिले हामी बिस्तारै फेरि जनताको अगाडि हामीले केही कमजोरी गऱ्यौँ, हामीले आत्मसमीक्षा गऱ्यौँ, अब हामी सचिन्छौँ, हामी हाम्रो वर्गतिर फर्किन्छौँ। तपाईँहरूले देख्नुभयो झापादेखि हामी शहीद परिवार सँगै बसेर सँगै खाएका छौँ, उहाँहरूकै घरमा बस्ने कोसिस गरेका छौँ। हामीले आदिवासी, जनजाति, दलित, महिला, मुस्लिम, थारू सबैसँग फेरि एकचोटि गहिरो संवाद, गहिरो सहकार्य गर्ने जमर्को गरेका छौँ। हामीले उनीहरूको दुःखलाई र पीडालाई नजिकबाट बुझ्ने एउटा नाटक गरे जस्तो होइन, यो देखाउनको लागि एक दिन गएर फोटो खिचे जस्तो होइन। यो हामी महिनौ त्यसो गरेका छौँ। म बर्दिया जिल्लाका तपाईँ नेता साथीहरूले केन्द्रले अहिले गरिरहेका काम कारबाही, लिडरसिपको टिमले गरिरहेका काम कारबाहीलाई नजिकबाट हेरेर आजदेखि हामी पनि सङ्कल्प गर्छौँ, अब हामी आपसमा छलफल बहसबाट एकता कायम गर्ने, आलोचना आत्मालोचना गरेर सच्चिने, आफ्ना कमजोरी पहिला हेर्ने, अर्काका कमजोरी भन्दा पहिला आफ्ना कमजोरी हेर्ने गर्नुभयो भने मलाई के विश्वास छ भने बर्दिया जिल्ला फेरि जाग्नेछ। बर्दिया जिल्लाका मजदुर, किसान, आदिवासी, खस, आर्य सबै सबै पहाडिया, थारू, मधेसी सबै जनताले हामीलाई फेरि साथ दिनेछन्। हिजो म दुईटा श्रद्धाञ्जली या संवेदना कार्यक्रममा सहभागी भएँ। एउटा मैना पोखरका पालिकाका अध्यक्ष हिमालय त्रिपाठीको बुवाको मृत्युको कार्यक्रममा र अर्को चाहिँ मधेसी नन्दु गोडियन, उहाँको चाहिँ उहाँ पनि हाम्रो शहीद, अहिले उहाँको श्रीमती पनि क्यान्सर भएर बित्नु भएछ। त्यो मधेसी घरमा पनि हामी गयौँ, उहाँको परिवारसँग, उहाँका छोराहरूसँग, छोरीहरूसँग भेटघाट भयो, त्यहाँका जनतासँग कुराकानी भयो। त्यति एउटा भेटघाटले त्यो परिवारमा एउटा नयाँ मनोबल आएको त्यहीँ देखिन्थ्यो। त्यहाँ वरिपरिका जनतामा पनि एउटा नयाँ विश्वास पैदा भएको देखिन्थ्यो। मलाई त्यहाँ जान प्रेरित गर्ने हाम्रो सन्त कुमार थारू लगायतका साथीहरूलाई पनि म धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई अब नियमित रूपमा तपाईँहरूले जनताको घर आँगनमा जाने, म अस्ति गोर्खा थिएँ, तपाईँहरूले हेर्नुभयो होला बारपाक, म अहिले गोर्खाको चाहिँ जनप्रतिनिधि हो, त्यहीँबाट जनप्रतिनिधिको रूपमा प्रधानमन्त्री पनि तेस्रो पटक हुने अवसर प्राप्त भयो। म त्यहाँ गएँ बारपाकमा, त्यहाँका शहीद परिवारहरू, त्यहाँका जनताको तपाईँहरूले पनि अलिकति भिडियो क्लिप देख्नुभयो होला, त्यहाँका वृद्ध महिलाहरूले पार्टीप्रति, लिडरसिपप्रति कस्तो भाव व्यक्त गरे भन्ने कुरा र त्यहाँको पार्टीको साथीहरूले हरेक घरमा जाने योजना बनाउनु भएछ। अहिलेको यो अभियान हेर्दै प्रत्येक घरमा चाहिँ नेताहरू पुग्नै पर्ने कार्यविभाजन त्यसरी गर्नु भएर हाम्रो होस्, काङ्ग्रेस समर्थक होस् या एमाले समर्थक होस्, त्यहाँ जाने, हाम्रो कुरा भन्ने। हामीले अलिकति कमजोरी गरेका थियौँ, हामी सचिँदैछौँ, तपाईँहरूले हाम्रो कुरा यो यो हो, हाम्रो पार्टी केन्द्रको निर्णय यस्तो छ, निर्देशन यो छ भनेर आत्मसमीक्षा सहित प्रत्येक घरमा हुन सक्छ पार्टी सदस्य बनाउने, नभए समर्थक सदस्य बनाएर भए पनि एउटामा एउटा सदस्य बनाउने गर्नुभएछ। अहिले डबल पार्टी मेम्बर बनाउनु भयो केही महिनाभित्रै। म बर्दियाको साथीहरूलाई पनि योजना बनाउनुहोस्, घर घरमा जानुहोस्, एकचोटि मेहनत गर्नुहोस्। जसरी पार्टी हेडक्वार्टर अहिले तपाईँहरूको अगाडि हामी आइरहेका छौँ, तपाईँहरू त्यसरी नै हाम्रो कार्यक्षेत्रमा जानुहोस्, जनतालाई भेट्नुहोस्। मलाई लाग्छ 6 महिनाभित्र हेर्नु होला यहाँको पार्टी गुणात्मक रूपले अर्को ठाउँमा पुग्छ र आउने निर्वाचनमा हामीले क्लिन स्विप बर्दिया फेरि 64 जस्तो बनाउन सकिन्छ। यो शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु। यो बनाउनै पर्छ, यसलाई पार्टीको निर्देशन भनेर ठान्नु होला, यसलाई हल्का रूपले नलिनु होला। नेपालमा अहिले हामीले क्रान्ति गरेर ल्याएको उपलब्धि उल्ट्याउन सकिन्छ कि भनेर सरकारका गलत काम कारबाहीका कारणले राजावादीहरू, तानाशाहहरू, निरङ्कुशतावादीहरू, वंशवादीहरू, 250 वर्षमा देशलाई संसारकै गरिब बनाउनेहरू अहिले त हामी यहाँ तराईमा जागरण अभियान चलाउने, उहाँ काठमाडौँमा त ल आजै नारायणी हिटी पस्ने रे, भोलि नै पस्ने रे भन्ने हल्ला सुन्न थालियो। हामीले सोच्यौँ अब यसलाई पनि एकचोटि फेरि जवाफ दिन त माओवादी नै चाहिन्छ, समाजवादीहरू नै चाहिन्छ भन्ठान्यौँ र हामीले केही दिन रोकेर काठमाडौँमा चैत्र 15 गते तपाईँहरूले देख्नुभयो एउटा विशाल जनप्रदर्शन र जनसभाको आयोजन गर्यौँ, विरोध सभा। बडो चाहिँ घमण्डले फुलेका तानाशाहहरूले दुर्गा प्रसाद जस्तो शङ्कालाई जनकमान्डरले लाले मर्नु, तपाईँहरूले कतिको विचार गर्नु भएको छ।
जनकमान्डर घोषणा गरेर चाहिँ त्यही दिन कार्यक्रम जुदाए। यतापट्टि झन्डै 1 लाख जनताको सहभागितामा विशाल सभ्य अनुशासित यहाँ आजको सभा जस्तै ठुलो, अब सङ्ख्या त त्यहाँ ठुलो हुने नै भयो, यहाँ पनि सानो छैन। तपाईँहरू एउटै नगरपालिकामा यत्रोलाई सानो भन्न मिल्दैन। गऱ्यौँ भने उतापट्टि मण्डलेहरू चाहिँ 12 वर्ष ढुङ्गामा हाले पनि कुकुरको पुच्छर बाङ्गाको बाङ्गै भने जस्तो उनीहरूले त्यही गुन्डागर्दी त्यही मण्डले तन्त्र देखाए। आगजनी, हत्या, हिंसा, लुटपाट भयो। र मैले भन्ने गरेको छु, सुनारको 100 चोट, लोहारको एकै चोट। माओवादीले एकचोटि एक दनक दिएपछि अब त्यो राजा भन्नेको हावा खुस्क्यो, त्यसको अब केही लाग्नेवाला छैन। त्यस्तो जात हो माओवादी। एकचोटि जाग्ने भने हामी आन्दोलनको तागत हो क्या आदरणीय जनसमुदाय। आन्दोलन र क्रान्ति भनेपछि हामीलाई उत्सव जस्तो लाग्छ। यो सरकार फरकार भनेपछि हामीलाई अलिकति झमेला, हामीले मेसो पाउँदैनौँ, तर त्यो पनि सिक्न पर्ने त छ। अब बहुमत ल्याएर चलाउने हो सरकार, बहुमत ल्याएर अनि मात्रै सरकार चलाउँदाखेरि हामीले भने जस्तो सरकार चलाउन पाइन्छ। त्यसो भएर मैले भनेको छु, जसले जे भने पनि म त यो प्रधानमन्त्रीको रेसमा 84सम्म छैन। यो म तपाईँहरूलाई पनि भन्न चाहन्छु। अहिले हामीसँग सङ्घमा सरकार छैन, प्रदेशमा छैन, तर स्थानीय सरकार हामीसँग छन्। 123वटा सरकार छन्। यो 123वटा सरकारलाई बलियो बनाएर लग्यो भने आउने निर्वाचनमा हामीले त्यसलाई डबल ट्रेबल गरिदिन सकिने सम्भावना छ। हामीले कहिले काङ्ग्रेस कहिले एमाले भन्दा हामी कमजोर भयौँ, उनीहरू बलिया भए। यो त इतिहासले देखायो नि, हामी 64मा एक्लै भिड्दा हामी देशकै सबभन्दा शक्तिशाली भयौँ। पछि कहिले योसँग कहिले त्योसँग मिल्छौँ भन्दा उनीहरू ठुला हुँदै गए, हामी पो साना। त्यसो भएर यो पटक अब कसैको पनि बैशाखी टेकिँदैन। अब कसैको चाहिँ खुट्टामा टेके, आफ्नै खुट्टामा टेकेर अगाडि बढिन्छ भनेर सङ्कल्प गरेको। तपाईँहरूले देख्नु उपचुनावमा हामी पूर्वमा त 1 नम्बर पार्टी भयौँ, फेरि 1 नम्बर, 2 नम्बर काङ्ग्रेस, 3 नम्बर एमाले बनाएर देखायौँ हामीले। देशैभरि पनि हामी सबैतिर हाम्रो ग्राफ बढेर गयो। सोभियो निर्वाचनमा अझ उपचुनावमा तपाईँ हेर्नुभयो भने राप्तीमा त काङ्ग्रेस र एमाले दुइटै मिलेर चुनाव चिन्ह साटासाट गरेर माओवादीलाई हराउने भन्दा पनि हामी अत्यधिक बहुमतले हामीले जित्यौँ। हामीले आँट गर्यो भने त जनता त हामीसितै रहेछ भन्ने प्रमाण त देखियो। सोभियो चुनाव भयो विद्यार्थीहरूको, हाम्रो अब सिद्धिन लाग्यो भन्ठानेको थिए काङ्ग्रेस एमाले। उपचुनावले त उनीहरूलाई देखायो। लाज काज काङ्ग्रेस र एमालेको नेताले मलाई बधाई, तपाईँहरू त अचम्मै गर्नुभयो, उपचुनावमा त तपाईँहरू त देशमै ठुलो चाहिँ पार्टी भएर आउनुभयो भन्नुभयो। मैले धन्यवाद भने भन्न चाहिँ, तर उनले पनि साँचो अर्थमा बधाई दिएको होइन, मैले पनि साँचो अर्थमा धन्यवाद दिएको त होइन, औपचारिकता मात्रै थियो। सोभियो चुनावमा अब विद्यार्थी पढे लेखेका त अब माओवादीसँग कोही नै हुँदैनन् भन्ने थियो तिनीहरूलाई। हेर्दै जाँदा त सोभियोमा त तपाईँले मोरङ या पूर्व प्रदेशमा हेर्नुभयो भने त एमाले तेस्रोमा, त्यहाँ पनि सोभियो निर्वाचनमा पनि माओवादी 2/3 भन्दा बढी अनि दोस्रोमा काङ्ग्रेस। सोभियो निर्वाचनमा इतिहास बन्यो। महेन्द्र मोरङ क्याम्पस हामीले जितियो, विराटनगर डिग्री कलेज इतिहासमा पहिलोचोटि हामीले जितियो। पाल्पामा तपाईँ देख्नुभयो 30 वर्षपछि पहिलोचोटि अखिल क्रान्तिकारीको झन्डा गाडियो देशैभरि। पत्रकार महासङ्घको चुनाव हेर्नुभयो भने पत्रकार भनेका त पढे लेखेका सिपालु चलाक हुन्छन्, माओवादीको त केही पनि छैन होला भन्ठान्थे काङ्ग्रेस र एमाले। हामीले यो पटक सबैतिर दृढताको साथ प्रतिवाद गर्ने भनेको त पत्रकारमा पनि काङ्ग्रेस एमाले मिल्दा मिल्दै पनि हामी धेरै ठाउँमा जितियो र पत्रकार महासङ्घमा हाम्रो उपस्थिति अहिले दह्रो छ। माओवादी बिना अब कसैको केही चल्नेवाला छैन। अहिले नै यस्तो भएको छ भने आदरणीय जनसमुदाय, 2 वर्ष हामी मेहनत गरेर हेरौँ, 2 वर्ष हामीले मेहनत गऱ्यौँ भने हामी 64 भन्दा माथि पुग्छौँ। मैले त्यो देखेको छु, मैले त्यो सपना देखेको छु।
र त्यो सपना देखेकै हुनाले नै मैले बिहानदेखि बेलुकासम्म जनताको बीचमा चाहिँ दौडेर त्यसलाई पुरा गरेरै छोड्ने र अनि समाजवादको आधार तयार पार्ने, समाजवादी क्रान्ति सुरु गरेर माथि जाने विचार छ मेरो। त्यो बिहान मर्निङ वाक देख्नु भएको छ नि, त्यो मर्निङ वाक एउटा अभियान पनि भएको छ, युवाहरूलाई स्वास्थ्यतिर प्रेरित गर्ने, अभ्यासतिर प्रेरित गर्ने। आजकल त त्यो कता कता जनयुद्धको तयारीको बेलाको जस्तो देखिन थालेको छ। सबैतिर एउटा नयाँ उत्साह, बटालियन हिँडे जस्तो भएको छ। मेरो स्वार्थ चाहिँ के छ भने म अझै 5-7 वर्ष मर्न हुन्न भनेर म आफूलाई बचाउनको लागि पनि मेहनत गरेको छु। मलाई लागेको छ यो देशको लागि अझै 5-7 वर्ष मेरो आवश्यकता छ। त्यसपछि उत्तराधिकारी त तयार भइराखेका छन्, हाम्रो उत्तराधिकारीको समस्या छैन, उत्तराधिकारी तयार हुन्छन् र देश समाजवादको यात्रामा जान्छ, भ्रष्टाचारको अन्त्य हुन्छ, सामाजिक न्याय हुन्छ, आर्थिक विकासले नयाँ गति लिन्छ। हामीले अहिले केन्द्रीय समितिको बैठकपछि 123वटै पालिकाका प्रमुखहरू, उपप्रमुखहरू, पार्टी अध्यक्ष बोलाएर काठमाडौँमा 2 दिने अभिमुखीकरण तालिम गर्यौं। अब अनुगमनमा जाँदैछौँ र 123वटा मध्ये अहिले हेर्नु देख्नु भएको छ, पहिलो को छ देशभरि स्थानीय सरकारमा पहिलो मूल्याङ्कनमा माओवादी केन्द्र, धादिङको बेनीघाट रोराङ 1 नम्बर माओवादी केन्द्रको नेतृत्वको सरकार, 2 नम्बर गुल्मीको रुरु, त्यो पालिका देशभरिका स्थानीय तहमध्ये 2 नम्बर भयो, त्यो पनि माओवादी केन्द्रको। 3 नम्बर यही लुम्बिनीको राप्ती, दाङको राप्ती पालिका 3 नम्बर, 1 2 3 11 नम्बरसम्म माओवादी केन्द्र। हामी बिग्रेको बेलामा पनि हामी अरूभन्दा त धेरै राम्रा रहेछौँ नि, अब त हामी सप्रेका छौँ, अब त कति कति राम्रो हुन पर्यो नि। महानगरपालिका मध्ये भरतपुर महानगरपालिका पहिलो 1 नम्बर, त्यसपछि फेरि अर्को वर्षपछि नि 1 नम्बर, अहिले पनि 1 नम्बर, जहिले पनि 1 नम्बर, त्यो पनि माओवादी केन्द्रकै नेतृत्वको महानगरपालिका। भनेपछि अहिले हामीले अलिकति मेहनत गऱ्यौँ भने हाम्रा सबै स्थानीय तह 1 नम्बर हुन सक्छन्, सबै हामी अग्रणी हुन सक्छौँ। त्यसकारण आदरणीय जनसमुदाय, तपाईहरूको हिजोको जस्तै माया हामीलाई चाहियो। हामीले केही त्रुटि कमी गरेको हामी सच्याउने पक्षमा छौँ, हामी सच्याउनै हिँडेका छौँ। आज राजापुर आइपुगेको पनि आफूलाई सच्याउनको लागि मैले सधैँ भनेको छु, हामीलाई अलिअलि रोग लागे जस्तो भएकै हो, नढाँटिकन भन्नुपर्छ। आफ्नो रोग लुकाएर त सन्चो हुँदैन नि, रोग त देखाएर डाक्टरलाई भनेर मात्रै बल्ल डायग्नोसिस हुन्छ अनि सही उपचार भएपछि सन्चो भइन्छ। त्यसो भएर हामीलाई अलिअलि रोग लाग्यो यो माओवादी पार्टीलाई, यसले जनता अलिअलि छोड्न थाल्यो, शहीद बेपत्ता परिवार छोड्न थाल्यो, मजदुर किसान छोड्न थाल्यो भन्ने लागेपछि हामीले उपचार त अब यो डाक्टर कहाँ गएर हुने उपचार होइन, यो हाम्रै जनतासँग गएपछि, हाम्रै वर्गसँग गएपछि, हाम्रै समुदायसँग गएपछि उनीहरूले दिएको शिक्षाबाट हाम्रो उपचार हुन्छ भनेर हामीले सङ्कल्प गऱ्यौँ। झापाबाट यहाँसम्म आउँदा हाम्रो धेरै प्रतिशत रोग निको भइसक्यो। अब हामी निको भइसक्यौँ। मलाई लाग्छ कञ्चनपुर गएर मध्य पहाडीबाट ताप्लेजुङ पुग्दा हामी पूर्ण फिट भएर 64को लडाइँ 84मा गएर विजय गर्नको लागि हामी फिट हुन्छौँ। यही अपिल तपाईँहरूसँग गर्दै बिदा हुन्छु र यो क्षेत्रको समस्याको बारेमा अलिकति भनेर टुङ्ग्याउन चाहन्छु। यहाँको समस्या एउटा तटबन्धको समस्या, यहाँ उपाध्यक्षले पनि भन्नुभयो कर्णाली नदी नियन्त्रण योजना दिगो रूपमा सम्पन्न गर्नुपर्नेछ। यसमा हाम्रो पार्टीको तर्फबाट म पूर्व प्रधानमन्त्रीको हैसियतले र अहिले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले नदी कटान र डुबानको समस्या हल गर्नको लागि म तपाईँहरूको साथमा अन्तिम समयसम्म लडिराख्ने विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। यहाँ जङ्गली जनावरको समस्या पनि गम्भीर छ। तपाईँहरूले जस्तो समस्या भोग्नु भएको छ, झन्डै झन्डै मेरो गृह जिल्ला त चितवन हो, चितवनमा पनि त्यहाँ मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्ज छ।
त्यहाँ पनि जङ्गली जनावरले मान्छेहरू बेला बेलामा मार्ने गरेको र त्यहाँको बाली नाली नष्ट गर्ने गरेको अनुभव मलाई पनि छ। र मैले यो समस्या समाधान गर्न चितवनमा पनि र बर्दियामा पनि एउटा परियोजना अगाडि बढाएको थिएँ। त्यो परियोजनालाई पूर्णता दिनको लागि अहिले अरू गर्न सायद गाह्रो छ। हामीले इलेक्ट्रिकल वायर अथवा त्यस्तो व्यवस्थाद्वारा जङ्गली जनावरको सुरक्षा गर्ने काममा पनि तपाईहरुको साथमा रहने विश्वास दिन चाहन्छु। त्यस्तै गरी यहाँ अव्यवस्थित बसोबासीको समस्या, लाल पूर्जा नभएका यही राजापुरमा पनि आधाको लाल पूर्जा छ, आधाको लाल पूर्जा छैन। यहाँ जनतालाई लाल पूर्जा वितरणको व्यवस्था गर्नको लागि मैले प्रधानमन्त्री हुँदा या विपक्षी दलको नेता हुँदा धेरै मेहनत गरेको हो। अघि यहाँ मेयर साहबले पनि भन्नुभयो, रामकुमारी चौधरी मन्त्री हुँदाखेरि यो समस्या समाधान गर्ने कोसिस भएको थियो, लाल पूर्जा वितरणको तयारी भइराखेकै थियो। यसलाई पनि तपाईहरु सबैलाई लाल पूर्जा र अव्यवस्थित बसोबासी र सुकुम्बासी समस्या समाधान गर्न पनि भूमि आयोग मार्फत सहयोग रहने विश्वास तपाईहरुलाई दिलाउन चाहन्छु। यहाँको भन्सार व्यवस्थित गर्नुपर्ने, यसलाई स्तर उन्नति गर्नुपर्ने कुरा मलाई थाहा छ। अब एउटा कुरा कहाँ यहाँ भ्रम परेको जस्तो छ भनेर मलाई पटक पटक मेयर साहेबले भनिराख्नु भएको छ बिहानदेखि। मैले चाहिँ यो बाँके र बर्दियालाई कर्णालीमा लगेर गाभ्न चाहेको छ प्रचण्डले भनेर यहाँ चाहिँ काङ्ग्रेस एमाले अथवा को कोले हो भन्ने गरेका छन् अरे। थारूवानको लडाइँ लड्ने, थारूवान राष्ट्रिय मुक्ति मोर्चा बनाउने, थारूवान हुनुपर्छ भनेर लडाइँ लड्ने र त्यसको नेतृत्व गर्ने मान्छे म, अनि मैले थारूवानलाई लगेर कर्णालीमा मिलाउँछ भनेर सोच्नु योभन्दा ठुलो चाहिँ भ्रम अर्को हुन सक्दैन, त्यो हुनै सक्दैन। मैले अस्ति नेपालगञ्जका उद्योग व्यवसायीहरूले हामी त यहाँ होइन, हामी लुम्बिनीमा होइन, हामी कर्णालीमा मिसिन चाहन्छौँ भनेपछि मैले भनेको के थिएँ भने यो कुरो त जनताले गर्ने फैसला हो। हाम्रो संविधानमा के व्यवस्था छ भने जनताले चाह्यो भने संविधान संशोधन कुनै पनि बेला गर्न सकिन्छ। त्यसकारण जनताको निर्णय नै अन्तिम हुने हो। यदि जनता सबै त्यही चाहन्छन् भने त कसले रोक्न सक्छ र भनेको थिएँ मैले। त्यसैलाई बङ्ग्याएर टिङ्ग्याएर अब बाँके बर्दिया चाहिँ प्रचण्डले लगेर थारूहरूलाई लगेर माथि हुल्ने भयो भनेर प्रचार गरेछन्। म आदरणीय जनसमुदाय, त्यस्तो हुन सक्दैन। तपाईँहरूको मतभन्दा बाहिर, यहाँका थारू र श्रमिक जनताको मतभन्दा बाहिर म हुँदिनँ। यो कुरा तपाईँहरू निर्धक्कसँग जनतालाई भनिदिनुहोस्। तपाईँहरू नै चाहनुहुन्छ भने त मेरो केही लाग्दैन, तर तपाईँहरू चाहनुहुन्न, मलाई थाहा छ। त्यसो भएपछि म पनि चाहन्न, एकदम सिधा। यो भ्रम चाहिँ अरूले धेरै षड्यन्त्र गर्ने गरेका छन् हाम्रा विरुद्ध, तपाईँहरू भ्रमित नहुनु होला। अर्को अब सिकल सेलको समस्या, थारूहरूको सिकल सेल एनिमियाको समस्या थारू समुदायमा देखिएको एउटा विशिष्ट रोग हो र यसको समाधानको लागि मैले नै मुख्य रूपमा कार्यविधि बनाएर बजेटको व्यवस्था गरेर त्यसको लागि निर्देशिका गर्ने काम मैले सुरु गरेको हो। र सिकल सेल एनिमिया नियन्त्रण गर्नको निम्ति हस्पिटलको व्यवस्था गर्ने प्रक्रियादेखि त्यसको सुरुवात गर्ने काममा पनि माओवादी केन्द्र अग्रणी छ। आउने दिनमा यसलाई अझ व्यवस्थित गर्ने कुरामा पनि हाम्रो पार्टी तपाईँको साथ रहनेछ, यो कुरा पनि म भन्न चाहन्छु। सिँचाइ आयोजनाको बारेमा मैले अघि नै भने, हाम्रो उपाध्यक्ष कमरेड कम्फा भूषाल ऊर्जा तथा सिँचाइ मन्त्री भएको बेलामा यहाँ सिँचाइ परियोजना अगाडि बढेको छ। त्यसले पक्कै पनि तपाईँहरूलाई धेरै ठुलो राहत प्रदान गरेको छ। यी सबै कुरा र भ्रष्टाचारका विरुद्ध लडाइँ हामीले लडेको भन्ने कुरा आत्मविश्वासको साथ, दृढताको साथ जनतालाई भन्नुहोस् र पार्टीका नेताहरू एक हुनुहोस्, अर्को कुनै विकल्प छैन। तपाईँहरू झगडा गर्नुहुन्छ भने मैले लास्टमा त अन्तिम हतियार प्रयोग गर्नुपर्ने दिन आउन सक्छ। मलाई अलि बढी उदार भावुक भन्ने आरोप लाग्ने गरेको छ। अब यो उदारता र भावुकता छोडेर कठोर कदम चाल्न, किन म यत्रो त अब यो उमेरमा दौडेको दौडेकै छु, समाजवादी क्रान्तिको तयारी गर्छु भनेर भनेदेखि तपाईहरू झगडा गरिराख्नु भयो भनेर हामीलाई हराउने, जनतालाई हराउने काम गरिराख्नु भयो भने तपाईहरू पार्टीलाई किन चाहियो भन्ने दिन नआउला भन्न सकिँदैन। तर म अहिले नै आयो भनेको छैन। हामी सबैले आत्मसमीक्षा गरौँ, गहिरो गरी आत्मसमीक्षा गरौँ, सच्च्यौँ र जनतासँग जुटौँ। यही अपिल गर्दै र आउने दिनमा धेरै ठाउँमा मैले विजय देखिसकेको छु। हामी विजयी हुन्छौँ, जनता विजयी हुन्छ, यही विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।